मैले एउटा बिजनेस गरेँ, त्यो पनि माटोमा अर्थात् एग्रिकल्चरमा। अहिलेको सिजन भनेको प्याज लगाउने सिजन हो, प्याज जमाउने र उमार्ने सिजन हो। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ 5 केजी 5000 को दरले 5 केजीलाई प्याजको बिउ, नेपाली बिउ किनेर अहिले लगानी गर्न लागिरहेको छु है। मैले 5 केजी बिउलाई किनेँ, घाममा सुकाएँ, त्यसपछि मजाले भिजाएँ र 24 घन्टा भिजाइसकेपछि यो ढडिन्छ। ढडिएपछि चाहिँ मैले मजाले भिजाइसकेपछि त्यसपछि मैले बारीमा लिएर गएर मजाले गरेँ, छरेँ। एकदमै बाक्लो छर्नुपर्छ प्याजको बिउ, बाक्लोभन्दा बाक्लो छरेपछि मात्र 80% जति उम्रिन्छ। अब हेर मेरो कति उम्रिन्छ र मैले मजाले छरेँ है, मजाले छरेँ, त्यसपछि छापो हालेँ, मजाले भिजाएँ र एक हप्तापछि मेरो रिजल्ट यस्तो आयो। हेर्नुहोस् है, एक हप्तापछि मेरो प्याज लगभग 70% उम्रियो, 100मा 70% उम्रियो र एकदमै ठिकै छ, राम्रै उम्रेको छ है। त्यसपछि अब चाहिँ मेरो 25-26 दिनमा यस्तो भइसकेको छ है, प्याजको बिउ लगाएको बेर्ना यस्तो भइसकेको छ। अब हाम्रो बेच्ने सुरु भइसक्यो। अब हामीले उखालेर मुठा मुठा बनाएर र एक रुपियाँलाई एक रुपियाँमै बेचेर रुपियाँ गोटा बेच्यौँ है, मजाले लिएर उखालेँ। त्यसपछि घरमा लिएर आएर हामीले चाहिँ त्यहाँबाट बिक्री वितरण गरियो। अब मैले हिसाब गर्दै जान्छु, बेच्दै जान्छु यो महिना र कति हुन्छ नाफा। मैले 5000 केजीमा 5 केजी लिएर आएर 5 पञ्चे 25,000 को चाहिँ मैले यहाँ लगानी गर्दा मैले माटोमा मेरो मेहनत छोडेर कति हजार नाफा गर्छु तपाईँले अर्को भिडियोमा थाहा पाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि मेरो च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गरिदिनुहोस् र मैले 25,000 माटोमा कृषिमा लगानी गर्दाखेरि कति नाफा गर्छु अर्को भिडियोमा पार्ट 2 भिडियो लिएर आउँछु। पार्ट 2 मा हेर्नु होला है। धन्यवाद।